नमस्कार। तपाईँहरूको समक्षमा दुई चारवटा कुरा आज प्रेस मार्फत दिन चाहन्छु। नम्बर 1, भाषाको कुरा जहाँसम्म छ, दार्जिलिङमा भाषाको विषय लिएर इतिहास सबैलाई थाहा छ। 2017मा पनि भाषालाई लिएर नै एउटा आन्दोलन चर्किएको थियो र त्यति बेला पनि एउटा भाषाको विषय लिएर नै मानिसहरूमा उत्तेजना आएको थियो अनि त्यो कुरालाई लगेर नै एउटा आन्दोलनको प्रारूप लिएको थियो। र म के भन्न चाहन्छु भन्दाखेरि आज यो जुन चाहिँ पोस्टल ब्यालेट पेपर निक्लेको छ, यसमा मैले नोट गरेँ कि मात्र यो अङ्ग्रेजीमा अनि बङ्गाली ल्याङ्ग्वेजमा लेखिएको छ, यसमा नेपालीमा लेखेको रहेन रहेछ। यो पोस्टल ब्यालेटको एउटा कपी मलाई कसैले वाट्सएप मार्फत पोस्ट मलाई पठाइदियो। अनि जब मैले देखेँ, यसमा हाम्रो आफ्नै नामहरू छ पोस्टल ब्यालेट, तर यो नेपालीमा चाहिँ छैन। मलाई लाग्यो यो विषय उठाउनु जरुरी छ। त्यसले गर्दाखेरि म इलेक्सन कमिसन अफ इन्डियालाई निवेदन गर्छु कि भाषा एउटा सिरियस इस्यु हो दार्जिलिङको लागि। त्यसले गर्दाखेरि यस्तो खालके जब पोस्टल ब्यालेट बनिन्छ, त्यति बेला पनि नेपाली भाषा या गोर्खाली भाषामा पनि यो पोस्टल ब्यालेट छापिएको हुनुपर्छ अनि अङ्ग्रेजी अनि बङ्गालीमा मात्र होइन। यो विषयलाई मिडिया मार्फत म इलेक्सन कमिसन कहाँ पुर्याउने चेष्टा गर्दैछु। दोस्रो कुरा हो तपाईँको, हिजो इलेक्सन कमिसन, अस्तिको दिन इलेक्सन कमिसनको एउटा अर्डर जुन चाहिँ आयो कि नौवटा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी पश्चिम बङ्गालमा, त्यहाँ क्याम्पेनिङको अवधि, क्याम्पेनिङको समय एक दिन अगाडि नै समाप्त गर्ने निर्देश दिनुभयो। म एज एन इन्डिभिजुअल यो विषयलाई एकदमै वेलकम गर्छु अनि एउटा क्यान्डिडेट भएर पनि यो विषयलाई वेलकम गर्छु। किन भन्दाखेरि चाहिँ यो विषयले क्लियर गर्छ कि पश्चिम बङ्गालमा प्रशासन अनि पुलिसको जुन प्रकारको एउटा युज, मिसयुज या भनौँ मिसयुज हुँदै थियो, जुन चाहिँ पार्टी सत्तामा छ त्यो पार्टीद्वारा, इलेक्सन कमिसनले त्यसलाई नोट गरेर होम सेक्रेटरीलाई पनि ट्रान्सफर गरिदिनु भयो अनि एकदमै कडा शब्दमा निन्दा गर्दै यो कदम उठाउनु भयो कि एक दिन अगाडि नै क्याम्पेनिङ हामीले सक्दैछौँ भनेर। र म के भन्न चाहन्छु यहाँ कि यो विषय दार्जिलिङमा पहिल्यैदेखि नै उठिरहेको थियो अनि हामीले उठाइरहेको थियो, भइ पनि रहेको छ, जहाँ प्रशासनले अनि पुलिसले जुन चाहिँ पार्टी सत्तामा छ त्यो पार्टीको हितमा, त्यो पार्टीको बेनिफिटमा नै कदमहरू उठाइरहेको थियो, यस्तो एउटा जनतामा पनि आभास छ। र म के बिन्ती गर्नु चाहन्छु कि आउँदो 19 तारिक इलेक्सन छ अब, अनि 19 तारिकको दिन प्रशासनलाई म निवेदन गर्न चाहन्छु कि प्रशासनले एकदमै फ्री एन्ड फेयर इलेक्सनको प्रबन्ध गर्नुपर्छ, जसमा कि कसैलाई पनि, कुनै क्यान्डिडेटलाई पनि नलागोस् कि यहाँ प्रशासनको आडमा कुनै पार्टीले जोर जबरजस्ती गर्दैछ अनि आफ्नो फाइदाको लागि, आफ्नो भोट बढाउनुको लागि कुनै अनैतिक कदमहरू उठाउँदैछ, जसमा चाहिँ प्रशासनले सहयोग दिँदैछ भनेर। तेस्रो कुरा जुन चाहिँ म भन्न चाहन्छु, विनय तामाङज्यूले हिजो आफ्नो जनसभामा एउटा स्टेटमेन्ट दिनुभयो कि चिया बगानको जति पनि वर्कर्सहरू छ, 105 दिनको जति बन्द भयो, त्यसको बदलीमा क्षतिपूर्तिको निम्ति 6000देखि 12,000 रुपियाँ दिने भएको छ भनेर, अनि हामी दिन्छौँ भनेर उहाँले भन्नुभयो। मलाई लाग्छ यो क्लियरली एउटा ब्राइबरीको रूपमा यसलाई देख्नु सकिन्छ। जनतालाई एउटा पैसाको लोभ देखाएर जनताको भोट हासिल गर्ने एउटा यो कदम हो।
यसको म भरपुर निन्दा गर्छु अनि म इलेक्सन कमिसनलाई आग्रह गर्छु, निवेदन गर्छु कि इलेक्सन कमिसनले यसलाई झट्टैभन्दा झट्टै नोटमा लिएर या त सो कज इस्यु गर्यो या जुनै भए पनि कार्यवाही गर्नुपर्ने छ, इलेक्सन कमिसनले त्यो कार्यवाही गरोस्। यसमा अर्को कुरा पनि म भन्न के चाहन्छु भन्दाखेरि 105 दिनको जुन चाहिँ मुआवजा छ, त्यो मुआवजा, त्यो स्याक्रिफाइस धेरै ठुलो भएको छ। अनि जनताले गोर्खाल्यान्डको आन्दोलनको लागि यति बिघ्न आफ्नो बलिदान दिएको छ, आफ्नो तर्फबाट यति बिघ्न स्याक्रिफाइस दिएको छ, तर त्यो स्याक्रिफाइसको मोल 6000 रुपियाँ लगाउँदाखेरि चाहिँ मलाई लाग्छ कि यो धेरै नै यो अनुचित हो, जनताको लागि पनि अनुचित हो, अनि जुन प्रकारको एउटा गोर्खाल्यान्डको भावना छ, त्यो भावनाको निम्ति पनि यो अनुचित हो। र यस्तो प्रकारको कुराले चाहिँ गोर्खाल्यान्डको आन्दोलनलाई, गोर्खाल्यान्डको मुद्दालाई ठुलो ठेस पुग्ने छ भनेर। अब अर्को कुरा म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ निरज जिम्बाज्यू, उहाँलाई पनि म एउटा प्रश्न गर्न चाहन्छु कि उहाँले आज जनताको समक्षमा क्लियर गर्नुपर्छ कि उहाँ आज बीजेपीको मेम्बरसिपमा हुनुहुन्छ अनि उहाँले जीएनएलएफलाई छोडिदिनु भएको छ भनेर यो कुरा चाहिँ जनताको सामने क्लियर गर्नुपर्छ। यो किन हो भन्दाखेरि यो अरू बेला हुने भए म यो विषय सायद उठाउने थिइनँ होला, तर यो चुनावको समयमा भोटरहरू यस भ्रममा छ कि उहाँ जीएनएलएफसँगै नै छ। भोटरहरूलाई लाग्छ कि उहाँ त जीएनएलएफ पार्टीमा अझै नै छ अनि उहाँ त बीजेपीको टिकट मात्र उहाँले पाएको हो भनेर। त्यसले गर्दाखेरि यो निरज जिम्बाज्यूले क्लियर गर्नुपर्छ। अनि भोटरहरूको मनमा कुनै पनि शङ्का हुनु हुँदैन, कुनै पनि सन्देह हुनु हुँदैन कि उहाँले जसलाई भोट गर्दैछ त्यो क्यान्डिडेट चाहिँ सही ठाउँमा नै छ अनि सही जग्गामा नै छ, त्यसले गर्दा उहाँले आफ्नो भोट दिँदैछ। किनकि के हुन्छ भन्दाखेरि हेर्नुहोस्, बीजेपीको कन्स्टिट्युसनमा एकदमै क्लियर छ कि अरू कुनै पार्टी यदि बीजेपीमा कुनै मेम्बर भएर जान्छ, बीजेपी अरू कुनै पार्टी उहाँको त्यो पार्टीको सदस्यता उहाँले राख्नु सक्दैन भनेर। त्यसले गर्दा निरज जिम्बाज्यूले पनि, भाइ निरज जिम्बाले यो कुरा क्लियर गरिदिनुपर्छ कि उहाँ आज बीजेपीको मेम्बरसिप क्लियरली लिनुभएको छ अनि उहाँले जीएनएलएफ छोडिदिनु भएको छ भनेर। र यो कुराहरू गर्दाखेरि अझै एउटा कुरा के आउँछ भन्दाखेरि चाहिँ जीएनएलएफ अनि जीजेएमको जुन चाहिँ गठबन्धन छ, त्यो गठबन्धन चाहिँ माथि माथि भएको छ। अनि जमिनमा, ग्रासरुट लेभलमा गोजामुमो अनि जीएनएलएफको कुनै एउटा एलायन्स ठिकसँग भएको छैन। यो कुरा किन मैले गरेको भन्दाखेरि मैले महसुस गरेँ अस्ति सिङताम जाँदाखेरि, सिङताममा मलाई कतिपय गोजामुमोका समर्थकहरूले भने उहाँले कि निरज जिम्बा यहाँ आएको थियो, तर निरज जिम्बालाई हामीले पस्नु दिएनौँ भनेर उहाँले भन्नुभयो। किन भन्दाखेरि चाहिँ जीएनएलएफले अनि निरज जिम्बाले चाहिँ हरियो झन्डा मात्रै थमाउँदैछ भनेर। र मेरो यो एउटा सुझाव मात्रै हो। अनि गोजामुमोको काडर जति भए पनि छ, किनभने म उहाँहरूसँग धेरै काम गरिसकेको छु, एउटा माया पनि छ, त्यसले गर्दाखेरि म उहाँहरूलाई एउटा सुझाव दिनु चाहन्छु, अलिकति हेरेर उहाँहरूले भोट गरौँ कि जब उहाँले भोट गर्दाखेरि उहाँको ग्रासरुट लेभल कतै तुरिनु गएको त छैन भनेर। र यो कुरा गर्दाखेरि म के भन्न चाहन्छु, तपाईँहरूको समक्षमा यदि एकपट्टि टिएमसी समर्थित क्यान्डिडेट छ अनि अर्कोपट्टि बीजेपी अनि जीएनएलएफ समर्थित क्यान्डिडेट छ भने आज तपाईँहरूको समक्षमा क्रमाक्पा अनि कङ्ग्रेस समर्थित तेस्रो विकल्प पनि छ। म आज कङ्ग्रेस अनि क्रमाक्पाको समर्थनले निर्दलीय उम्मेदवार खडा भएको छु। अनि हामी निर्दलीय मात्र होइन, हामी एउटा तेस्रो संयुक्त मोर्चा या संयुक्त एलायन्स भनौँ, त्यसको रूपमा हामी निक्लेका छौँ। अनि जनतालाई हामी अपिल गर्न चाहन्छौँ कि एउटा मौका हामीलाई पनि तपाईँहरूले दिनुहोस्। 2 वर्षको मात्र अवधि छ, तर यो 2 वर्षमा म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि, एउटा मौका हामीलाई दिएर एउटा चोइस तपाईँको समक्षमा छ। स्वच्छ राजनीति, सफा राजनीतिको, नयाँ सोचको, नयाँ विचारको चोइस पनि तपाईँको सामु छ। तपाईँले यसपालिको भोट हामीलाई दिएर नयाँ राजनीतिलाई, स्वच्छ राजनीतिलाई, सफा राजनीतिलाई विजय बनाउनुहोस्। यो अपिल म तपाईँहरूको समक्षमा गर्दैछु। अनि यो अपिल गर्दा गर्दा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ 9 नम्बरको ब्यालेटको इभिएममा, इभिएम मसिनको बटनमा, 9 नम्बरको इभिएम मसिनको बटनमा अनि तपाईँको ब्ल्याक बोर्डको चुनाव चिन्हमा तपाईँहरूले मलाई भोट दिएर नयाँ राजनीतिलाई जिताउनुहोस्, स्वच्छ राजनीतिलाई जिताउनुहोस्। धन्यवाद।